नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गुरु बराल। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ तथा प्रतिनिधि सभा सदस्य अर्थात् सांसद। उहाँसँग आज म विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हार्दिक नमस्कार।
बहुत अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ, पार्टीको उच्च तहमा तपाईँ प्रवेश गरिसकेको त्यो नेता हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। कहाँबाट म प्रवेश गरेँ भने म संसदको विषय अलि एकछिनपछि गर्छु, प्रारम्भ चाहिँ नेकपा एमालेको विषयबाट गर्छु। भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, विभिन्न महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको उहाँको अनुभव विगतमा पनि छ। नवीकरण भर्खरै सदस्यता उहाँको भयो। यो मूलत यसलाई कसरी बुझ्ने? यो किन पहिले गरिएन, अहिले नवीकरण गरियो? ओलीजी धेरै बोलिरहनु भएको छैन, सक्रियता दर्शाइरहनु भएको छैन, यो के हो? यो
पार्टीले सबै सकारात्मक विषयहरूलाई समेटेर जानुपर्छ भन्ने एउटा राजनीतिक मान्यतालाई हामीले ध्यानमा दिएका छौँ।
सबैलाई समेटेर।
दोस्रो कुरा, जनताको बौद्धले जनवादको राजनीतिक निष्ठा र त्यसप्रतिको व्यवहारमा इमान्दारिता आजको आवश्यकता हो। यो आवश्यकतालाई परिपूर्ण गर्नका लागि पनि हिजो विभिन्न जिम्मेवारीमा विभिन्न ढङ्गले पार्टीबाट बिदा भएर जानुभएकाहरू पार्टीमा फर्केर राजनीतिक योगदान गर्छु भन्न उहाँहरूले इच्छा गरेपछि पार्टीले त्यसलाई पनि सकारात्मक रूपमा लिएको छ। यद्यपि हाम्रो एउटा मान्यता भने पहिलादेखि नै थियो।
त्यो के?
त्यो मान्यता के हो भने राष्ट्रको प्रमुख जिम्मेवारी लिइसकेपछि अर्थात् राष्ट्रपति भइसकेपछि उहाँले पार्टी त्याग गरेर अनि राष्ट्र प्रमुख बन्नुभयो।
अर्थात् राष्ट्रपति भएको व्यक्ति
यसको अर्थ राष्ट्रपति हुन्जेल उहाँ पार्टीमा हुनुहुन्थेन, पार्टी त्याग गर्नुभएको थियो।
सभामुखकै जस्तो।
त्योभन्दा पनि सभामुखभन्दा पनि अझ माथि राष्ट्रपति भनेको चाहिँ हामीले भर्खरै रामवरण यादवलाई पहिलो राष्ट्रपति प्राप्त गऱ्यौँ र विद्यादेवी भण्डारी हामीले दोस्रो राष्ट्रपति प्राप्त गरेका छौँ र अहिले भर्खरै अब रामचन्द्र पौडेल जिम्मेवारीमा हुनुहुन्छ। उहाँहरूको भूमिका चाहिँ देशले चाहिँ स्वतन्त्र माग्छ, दल निरपेक्ष माग्छ र सबै नागरिकहरूको साझा व्यक्तित्वको रूपमा अपेक्षा र भूमिका खोज्छ। त्यस अर्थमा दलीय संलग्नताभित्रबाट बिहाइन्ड the scene यदि त्यो व्यक्ति रहिरह्यो भने त्यसले त्यो राष्ट्रपतीय दायित्व पुरा गर्न सक्दैन कि भन्ने एउटा जुन मान्यता हुन्छ, त्यो मान्यतालाई हामीले स्थापित गर्नुपर्छ भन्ने नै पार्टीको पूर्व अडान हो, मान्यता हो। र
त्यो अडानबाट किन पछि हट्यो त?
अहिले पनि त्यो अडान खण्डित भएको भन्ने छैन। तर कुनै पनि व्यक्ति म राजनीतिमा सक्रिय हुन्छु र थप देशको सेवा गर्नका लागि भूमिका खेल्छु भनेर इच्छा व्यक्त गरिसकेपछि एउटा नागरिकको राजनीतिक पार्टीलाई छोड्ने वा राजनीतिक पार्टीमा प्रवेश गर्ने उसको वैयक्तिक स्वतन्त्रताको कुरा हो र पार्टीबाट उहाँ डिट्याच भएर अथवा पार्टी छोडेर उहाँ राष्ट्रपतिको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो, अर्थात् अहिले उहाँ पूर्व राष्ट्रपतिको रूपमा हुनुहुन्थ्यो। अब अहिले त्यो भूमिकाबाट म फेरि पार्टीमा आउँछु भन्ने उहाँले पार्टीमा औपचारिक निवेदन दिएको हुनाले हामीले त्यो सकारात्मक रूपमा लिएका छौँ र उहाँलाई पार्टी सदस्यता हामीले प्रदान गरेका छौँ।
सदस्यता प्राप्त भइसक्यो होइन त विद्यादेवी भण्डारी। यसको अर्थ के कसरी बुझौँ? यो आम जो मानिसका बीचमा चर्चा छलफल हुन थालेको छ, केपी शर्मा ओली अप्ठ्यारोमा हुनुहुन्छ यतिखेर, शारीरिक हिसाबले पनि अनेकौं समस्यामा हुनुहुन्छ, उहाँ धेरै सक्रियता दर्शाउन सक्नुहुन्न, राजनीतिक कारणले पनि अहिलेको जो सत्ता घटक छ, अहिलेको सरकार छ, ओलीजी माथि बढी आक्रामक छ। त्यसकारण ओलीजीको नेतृत्वमा निरन्तरता नेकपा एमालेलाई ड्राइभ गर्ने हो भने अर्थात् सञ्चालन गर्ने हो भने पार्टी अप्ठ्यारोमा पर्न सक्छ। त्यसकारण ओलीजी विस्थापित हुनुपर्छ। त्यसको विकल्पको रूपमा विद्यादेवी भण्डारीलाई प्रवेश गराउन खोजिएको हो, ओलीजीको विकल्प विद्यादेवी भण्डारी हो भन्ने रूपमा समाजमा चर्चा छ। यो के हो?
मैले धेरै समय अगाडिदेखि दुईटा कुरो भन्दै आएको छु। जननेता मदन भण्डारीका नीति, सिद्धान्त, विचार र त्यसले निर्देश गरेको सङ्गठनमा पछिल्लो दशकमा केपी शर्मा ओलीले जुन ढङ्गले पार्टीलाई ड्राइभ गर्नुभयो, विचारले, नीतिले, कार्यक्रमले र नेतृत्वले, यसले एउटा सकारात्मक ऊर्जा दिएको र नतिजा ल्याएको देखिन्छ। अब विद्यादेवी भण्डारी नेकपा एमालेको एउटा अर्को राजनेता हुनुहुन्थ्यो। अब यो दुईटालाई मैले चाहिँ एक सिक्काका दुई पाटा भनेर बुझ्ने गर्छु र मेरो मान्यता लगातार त्यही छ। केपी ओली बिनाको एमालेलाई हामीले सोच्यौँ भने त्यो पनि आंशिक मात्रै हुन्छ। अब विद्यादेवी भण्डारीले एमालेलाई लगाउने गुण धेरै लगाउनु भएको छ र थप योगदानका लागि उहाँले आफूलाई जोड्न चाहनु भएको छ। त्यसो भएको हुनाले यो दुईटा एक सिक्काका दुई पाटा हुन्। योलाई एक सिक्का बनाएर हेर्नुपर्छ। केपी होइन, बिचमा तिक्तता
तर बीचमा त तिक्तता थियो नि होइन? बोलचालै बन्द भएको, भेटघाटै बन्द भएको, एकअर्का बीच कता कता आरोप, भलै विद्यादेवी भण्डारी खोल्नु भएन तर ओलीजीले कैयौँ विषय प्रश्न उठान गरेको त्यो विगतमा सम्झे
होइन, त्यो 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 बेला अन्डरस्ट्यान्डिङमा केही समस्या रहेको थियो।
गडबड भयो,
राष्ट्रपतिले पार्टीमा प्रवेश आउँदा कसरी आउने भन्ने विषयमा पार्टीमा क्लियरिटी उहाँसँग नभए जस्तो वा अलिक अलमल भए जस्तो अवस्था थियो। पार्टीबाट उहाँले जिम्मेवारी छोडेर गइसकेपछि फेरि स्वतः पार्टीमा फर्किन सकिन्छ भन्ने एक खालको बुझाइ थियो र स्वतः फर्काउनुपर्छ भन्ने। अब पार्टीको एउटा निर्णय के थियो भन्दा उहाँले पार्टीमा आउनको लागि औपचारिक रूपले निवेदन दिनुपर्छ र त्यसो भइसकेपछि पार्टीले यो विषयलाई निर्णय गर्छ भनेर उहाँको सदस्यता होल्डमा थियो।
निवेदन दियो,
त्यो होल्डमा भएको सदस्यता अहिलेको सचिवालयको बैठकबाट खुला।
फुकुवा भयो। अब के हो त? अब विद्याजीको अवस्था र केपी शर्मा ओलीजीको अवस्था के हो त अब आउने दिनमा, यो पनि सुनाउ न।
यो एकअर्कालाई निषेध गरेर अगाडि बढ्नु हुँदैन र बढ्न सकिँदैन। र मलाई लाग्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा आइरहँदा उहाँले म केपी ओलीलाई निषेध गरेर रिप्लेस गर्छु भन्ने मान्यताबाट उहाँ आउनुभएको पक्कै होइन। सँगसँगै सबै सकारात्मक सोचहरू, चिन्तनहरू र नेतृत्वहरूलाई एकाकार नगरिकन पार्टी अगाडि बढ्छ भन्ने कुरामा केपी शर्मा ओलीले पनि आफूलाई रिजर्भ राख्नुभएको छैन, उहाँ खुला हुनुहुन्छ। त्यस अर्थमा पार्टीका सबै सम्भावनाहरूलाई सकारात्मक रूपबाट समेटेर लिएर जानुपर्छ भन्ने मान्यताकै यो निष्कर्ष हो। त्यस अर्थमा यसलाई KP Oli versus Bidyadevi Bhandari, Bidyadevi Bhandari versus KP Oli भनेर बुझ्नु हुँदैन। जनताको बोध र जनवादप्रति निष्ठा राख्ने सबै देशका चाहिँ पार्टीका नेताहरू र अरू पार्टीलाई माया गर्ने सबैको साझा सरोकारको विषय यो बनेको छ र हामीले सकारात्मक चिजहरूलाई समेटेर लिएर जाने कुरामा हामी दृढ सङ्कल्पित छौँ।
तर अहिले सार्वजनिक रूपमा जसले हिजोका दिनमा केपी शर्मा ओलीजीलाई सर्वस्वीकार्य जस्तो ग्रहण गरे, त त्यही पार्टीका कैयौँ सिनियर नेताहरू अब ओलीले नेतृत्वबाट अलग हुनुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र वैकल्पिक नेतृत्वको खोजी गर्नुपर्छ भनेर, अर्थात् सार्वजनिक रूपमा उहाँले आफै सम्मानजनक विदाई लिनुपर्छ र विकल्प तय गर्नुपर्छ भनेर सार्वजनिक रूपमा बोलिरहेका छन्। धेरै व्यक्तिको नाम मैले लिन चाहिनँ। त यो के हो?
होइन, हरेक जीवित पार्टीभित्र विचारको विषयमा र नेतृत्वको विषयमा बहस हुनु स्वाभाविक छ। एमाले पनि त्योभन्दा पृथक छैन। हाम्रा राजनेताहरू
अर्थात् ओलीजीको विकल्पको खोजी भएकै छ, पार्टी नेतृत्व पङ्क्तिबाट त्यो कुरा आएको छ, यो सत्य होइन त?
हाम्रा पार्टीका राजनेताहरूले के गर्दा पार्टीलाई अगाडि बढाउन सकिन्छ भनेर अनेक
विकल्पभित्र।
अप्सनहरूभित्र यो पनि एउटा बहसमा ल्याउने गर्नुभएको मैले सुन्छु। तर उहाँहरूलाई आफै थाहा छ, यो फेरि मैले भनिरहनु पर्दैन, आफै थाहा छ कि के म एक्लै यो सिङ्गो आन्दोलनलाई ड्राइभ गर्न सक्छु भनेर इन्डिभिजुअल रूपबाट कुनै व्यक्तिलाई हामीले सोध्यौँ भने उहाँको बाहिर जवाफ के दिनुहुन्छ यो त दोस्रो कुरा हो। तर भित्री कुरा के हो भन्दा कुनै एक व्यक्ति अहिले नेकपा एमाले भित्र चुकेल्याङ भन्छ कि सर्वगुण सम्पन्न छैन। त्यसो भएको हुनाले हामीहरू सबैलाई समेटेर सकारात्मक एउटा निकासमा जानुपर्छ भन्ने नै आजको आवश्यकता हो। यो आवश्यकतालाई परिपूर्ण गर्ने काममा लाग्नुपर्छ। फल्नालाई म निषेध गरेर स्थापित हुन्छु भनेर कोही अमुक नेताले सोच्नुभयो भने त्यो चाहिँ उहाँमा रहेको भ्रम सिवाय केही होइन भन्ने म ठान्छु।
तर सर, भर्खरै महाधिवेशन सम्पन्न भएको छ, ओलीजी त्यो तहमा पुगेर उहाँले चुनाव जित्नु भएको छ पार्टी अध्यक्षमा। अब मैले अलि खिपेरै यसमा प्रश्न गरेँ, ओलीजीले के पार्टीको अध्यक्ष परित्याग गर्ने हो र विद्यादेवी भण्डारीले त्यो स्थान ग्रहण गर्ने हो? यो अलिक खिपेरै प्रश्न, किन यो आम मानिसले बुझ्नु जरुरी छ। किनभने महाधिवेशनबाट उहाँ विजित हुनुहुन्छ, विजयी हुनुभएको छ, तर विद्यादेवी भण्डारी त्यस बेलासम्म पार्टीमा हुनुहुन्थेन। अब अहिले नवीकरण भयो भन्छ नि, बाघ कराउने र बाख्री हराउने एकैपटक भएको हुनाले अब ओलीजी क्रमशः क्रमशः विस्थापनको क्रममा शैक्षिक त्यो क्रममा हुनुहुँदो रहेछ भनेर मानिसले बुझ्न थाले हुनाले अलिक प्रस्ट्याइदिनुहोस् न यसको सवालमा।
होइन, म सबभन्दा पहिला तपाईँको एउटा यो अभिव्यक्ति बाघ र बाख्राको अभिव्यक्ति चाहिँ सान्दर्भिक भएन, यो चिज चाहिँ म अहिले उपयुक्त हुन्न भन्ने म ठान्दछु। न केपी ओली र विद्या भण्डारीको बिचमा यस खालको बाघ र बाख्राको सम्बन्ध छ। यो केपी ओलीले नै विद्या भण्डारीलाई ग्रो गरेको एउटा नेत्री हुनुहुन्छ र क्रमशः क्रमशः उमेरको हिसाबले केपी ओली भन्दा उहाँ त धेरै
कनिष्ठ उमेरले युवा, ठिक हो।
युवा हुनुहुन्छ। त्यस अर्थमा हामीले अब पाकाहरूले क्रमशः एडभाइजरी भूमिका खेल्दै जाने र युवाहरूलाई क्रमशः त्यसमा स्थापित गर्दै लाने एउटा यो त राजनीतिक मूल्य मान्यता र एउटा विधिशास्त्रको नेतृत्व निर्माणको विधिशास्त्र हो। त यो विधिशास्त्रलाई हामीले स्थापित गर्दै लाने नै हो अहिले। तर यसको अर्थ यो होइन कि अहिले अब विद्यादेवी भण्डारीले केपी ओलीलाई विस्थापन गर्ने वा अन्य ढङ्गबाट यसलाई अगाडि लानुपर्छ भन्ने मान्यता होइन। सबै अघि मैले सुरुमै भनिसकेँ, सबै सकारात्मक सोच, मूल्य, मान्यता र क्षमतालाई एक ठाउँमा एकाकार गरेर हिँड्नुपर्छ भन्ने पार्टीको जुन सोच हो, त्यही सोचको बिम्ब नै अहिलेको निर्णय हो।
अहिले तत्काललाई कोही छोडिहाल्ने, कोही नयाँले त्यो ठाउँ ग्रहण गरिहाल्ने, अर्थात् ओलीजीले छोड्ने, विद्यादेवी भण्डारीले ग्रहण गर्ने वा विशेष महाधिवेशन उही काङ्ग्रेसको जस्तो हतार हतारमा गर्ने त्यस्तो कुरा छैन एमालेमा, छैन।
छैन,
मतलब तदर्थमै चल्छ, यही रूपमै चल्छ।
होइन, तदर्थ होइन,
मतलब जुन जुन नेतृत्व छ त्यसैले निरन्तरता चलाउँछ,
होइन, त्यसलाई तदर्थ होइन, यो स्वाभाविक
मतलब यथास्थिति भन्नुहोस् न।
यथास्थिति पनि यसलाई नभनौँ होइन, गतिशील हुन्छ कि यथास्थितिमा त पार्टी जीवन्त रहँदैन, गतिशील हुन्छ होइन।
ठिक हो, ठिक हो, गतिशील पार्टी त गतिशीलै हुन्छ, तर नेतृत्व चाहिँ यथास्थिति नै रहने भयो नि त अहिले।
होइन, नेतृत्वले आफूलाई समय सन्दर्भ परिमार्जन गर्दै तदनुरूप अगाडि बढाउँछ। तर अघि हजुरले भने जस्तो यो एक अर्काका निषेधक व्यक्ति वा व्यक्तित्व होइनन्।
निषेधक व्यक्ति वा व्यक्तित्व होइन। अब म कहाँ प्रवेश गरेँ भने, तर गत सम्पन्न संसदीय निर्वाचनमा यो देशमा सबैभन्दा ठुलो पार्टी को थियो? नेकपा एमाले। यस मानेमा थियो। सङ्ख्याको हिसाबले काङ्ग्रेस थियो, ऊ तत्कालीन माओवादीसँग मिलेको हुनाले सांसदको सङ्ख्याको हिसाबले, तर प्राप्त मत, जनमत जुन थियो त्यो नेकपा एमालेलाई विगतको संसदमा सबैभन्दा ठुलो पार्टीको रूपमा नेपाली जनले मत प्रदान गरेका थिए। यो सम्पन्न चुनाव, भर्खरै सम्पन्न चुनावमा, फागुन 21 मा सम्पन्न चुनावमा नेकपा एमाले तेस्रो भयो। तेस्रो पनि कहाँ त्यत्रो 27-28 लाख प्राप्त गरेको पार्टी यो तहमा झर्यो, अर्थात् ठुलो सङ्ख्यामा लाखौँ मतदाताले छोडे अनि चुनाव जित्ने सङ्ख्या पनि यति कम रह्यो। यो समग्रमा हेर्दा नि नेपालमा 46 को राजनीतिक परिवर्तनपछि कि सत्तामा कम्युनिस्ट हुन्थे कि प्रमुख प्रतिपक्षमा कम्युनिस्ट हौँ भन्ने हुन्थे, तर यसपटक न सत्ता पक्षमा रह्यो न प्रमुख प्रतिपक्षमा रह्यो। यो पराजयको कारण त ओलीजी असफल भएको होइन र? यो सबै हेर्दाखेरि, किनभने सत्ताच्युत हुनु पर्यो, विस्थापित हुनु पर्यो, यत्रो दुर्घटना घट्यो, यत्रा मानिस मारिए, यत्रो ठुलो क्षति भयो, खरबौँको क्षति भयो, यो सबै अब्जस ओलीजीलाई जाँदैन र?
हरेक वस्तुका दुई पाटा हुन्छ, घटनामा पनि त्यही कुरा लागू हुन्छ। जेनजीको नाममा युवा तन्देरीहरूले विद्यमान राजनीतिक शक्तिहरूसँग र सरकारसँग केही नयाँ परिवर्तनको अपेक्षा राख्ने कुरालाई हामीले न्यायोचित मान्छौँ र त्यसलाई हामी सम्मान गर्छौँ। तर यसपटकको आन्दोलन ती युवा तन्देरीहरूको काबुभित्र र उनीहरूकै योजनाबाट भयो भन्न चाहिँ सकिन्न। त्यसको लागि चाहिँ विवादमै रहेको भए पनि स्वयं कार्की आयोगको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनले पनि त्यसतर्फ सङ्केत गरेको छ। त्यस लिली आयोगको प्रतिवेदन अर्को अहिले जो प्रकाशन उन्मुख छ त्यसले पनि त्यसतर्फ आफूलाई लगेको पूर्व आभास हामीले गरेका छौँ। र सबै तथ्यहरूले के जगजाहेर भएको छ भने यो आन्दोलन स्वदेशी मन, स्वदेशी शक्ति, स्वदेशी योजनाबाट यो भएको होइन। यसको लागि लामो समयदेखि नै एउटा ठुलो डिजाइन थियो र त्यो डिजाइन अन्तर्गत नै यो चिज भएको कुरा चाहिँ लामो समयदेखि पटक पटक विभिन्न व्यक्तिहरूले मिडियामा सार्वजनिक गरेका अभिव्यक्तिहरूबाट पनि देखिन्छ। सिंहदरबारलाई आगो लाउने कुरा कल्पना गर्न सकिन्छ। तपाईँको शरीरलाई मैले जतिसुकै तपाईँप्रति मेरो वैरभाव भए पनि म आगो लगाउँछु भन्न सक्छु, म तपाईँलाई मार्छु भन्न सक्छु। भनेपछि यो आगो लाउने, यो आगो लाउने, यो यो यो
होइन, मारेर त आइसक्यो त सर, 17,000 मारेर सत्ता प्राप्त भएको इतिहास छ सर।
यो उहाँहरू पनि अदालतको न्यायिक कटघरामा हुनुहुन्छ। यो 17,000 भ्यालिड भए होइन, होइन। र अहिलेको जेनजी आन्दोलन पनि यो नेपाली मनले, नेपाली योजनामा, नेपाली गर्वबाट यो निस्किएको आन्दोलन होइन र यो विध्वंसमा अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्रहरू सङ्गठित छन् यो विषय सबै बहस भइसकेको हुनाले मैले फेरि दोहोऱ्याइरहनु परेन।
यसमा अतिरिक्त मात्रै मैले प्रश्न गरेँ, जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ नि सर, हरेक परिवर्तनमा तपाईँ 7 साल सम्झनुहोस् है, दिल्ली सम्झौता नै भएको थियो, 46 सम्झनुहोस्, चन्द्रशेखरजीहरू आएर गणेशमान सिंहको चाक्सीबारीमा कुर्लेको नाकाबन्दी लगाएको 45 सालमा भारतले तत्कालीन व्यवस्थाका विरुद्ध, त्यो सम्झे मैले तपाईँलाई सम्झाएको, किनभने तपाईँ भलिभाँति जानकार हुनुहुन्छ। अनि 62-63मा 12 बुँदे दिल्ली सम्झौता भएको, त्यसमा प्रणब मुखर्जीले हामीहरूले व्यवस्थापन धेरै गरेका थियौँ माओवादीलाई, उहाँले नै भनेको, पुष्पकमल दाहालले त 8 वर्ष त म यहीँ बसेको थिएँ भनेर सार्वजनिकमा भनेको। र हतियार काङ्ग्रेसले पनि हतियार उठाएकै छ, हिंसाको बाटो तय गरेकै हो, बहुत मानिसको ज्यान लिएको छ। तपाईँहरूको पार्टीले पनि हतियार शस्त्र उठाएकै हो, माओवादीले पनि उठाएको। यो सबै जो परिवर्तनहरू छन्, हिंसा त अवलम्बन भएकै छ सर, अनि विदेशीहरूको भूमिका पनि छँदैछ के, त्यो चाहिँ यसो बिर्सनु भयो कि भनेर सम्झाएको मात्रै मैले।
होइन, त्यो अहिले तपाईँले जे तस्बिर प्रस्तुत गर्नुभयो यो एउटा राजनीतिक परिवर्तनको उद्देश्यका लागि भएको थियो। अर्थात् राणा शासन अन्त्य गर्न एउटा हतियार उठ्यो, पञ्चायतको निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्न अर्को आन्दोलन भयो, अझ तपाईँकै शब्दमा हतियारै उठ्यो भनौँ न, उठ्यो।
हतियार उठ्यो नि त, काङ्ग्रेसले त गोला बम बारुद तपाईँहरूकै तर्फबाट पनि भएकै थियो।
पछि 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 फेरि माओवादी आन्दोलनमा पनि हतियार उठ्यो। जहाँ हामीले संविधान सभा मार्फत संविधान निर्माणको प्रक्रिया अगाडि बढायौँ र 2072मा संविधान जारी गऱ्यौँ। अब भने विचार स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता, मानव अधिकार, सबै खालका स्वतन्त्रताहरूलाई प्रत्याभूति जब संविधानले गर्यो, त्यसपछि भने हामीले राजनैतिक परिवर्तनका लागि शान्तिपूर्ण आन्दोलनका बाटाहरू नै पर्याप्त थिए। यो पछिल्लो कालमा जुन विध्वंस भयो यो चाहिँ राजनीतिक परिवर्तनका लागि होइन, यो चाहिँ विध्वंसात्मक गतिविधिबाट एउटा मनोविज्ञान जनताको बिचमा पैदा गर्नको लागि गरिएका प्रयासहरू हुन्। यसलाई अघिल्ला घटनासँग जोड्न मिल्दैन, किनभने 2072 को संविधानले जे चिज जारी गरेको थियो र सुविधा दिएको थियो त्यो सुविधालाई प्रयोग नगरी जे उहाँहरूले यो काम गर्नुभएको छ अहिले जेनजी आन्दोलनको नाउँमा, यो विध्वंसक कुरालाई के नजिर बनाएर अब फेरि अर्को राजनीतिक दलले वा शक्तिले यही विध्वंसको बाटो जायज थियो भनेर हामी नजिर स्थापना गरेर त्यसलाई अनुसरण गर्न सक्छौँ? सकिँदैन, पटक्कै सकिँदैन। यसपटकको जेनजी नाममा भएको यो विग्रह र ध्वंस यो राजनीतिक आन्दोलन होइन, यो ठुलो भ्रम छ नेपाली जनतामा। यो भ्रमबाट अब 5 वर्ष यो भ्रमबाट मुक्ति हुनको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। पटाक्षेप हुँदैछन्, अहिले लगभग 50 दिनमै धेरै चिजहरू पटाक्षेप भइसकेका छन्। त्यसो भएको हुनाले अब यो क्रमशः यो हुँदै जान्छ। सुशासनका लागि देशमा आगो लगाउनु पर्दैन, राज्य सत्ता प्राप्त गर्नका लागि देशलाई खरानी बनाउनु पर्दैन, सत्ता परिवर्तन गर्नका लागि हत्या हिंसालाई हामीले जायज ठान्न सक्दैनौँ। यस अर्थमा
सरले भनेको कुरा मैले विमति जनाएँ, तपाईँले भनेको कुरा किन ठिक छ भने अब त्यही सिस्टम, त्यही संविधान, उही परम्परा, उही ढङ्गले चल्नु थियो भने यत्रो हत्या हिंसा किन, यत्रो नोक्सानी किन, यो भन्ने तपाईँको जो प्रश्न छ यसमा मैले अन्यथा ठानिनँ। तर सवाल के हो भने सिस्टम पनि त्यही छ, संविधान पनि त्यही छ, त्यस कारणले यो के यिनीहरूले परिवर्तन चाहेका थिए त भन्दा परिवर्तन चाहेका रहन्छन्, उहिले कब्जा मात्रै गर्न खोजेका रहेछन्, त्यसका लागि हिंसाको बाटो अपनाए। हामीले त सिस्टमका विरुद्धमा गरेका थियौँ, त्यस कारण हाम्रो जायज थियो, यिनको त केही पनि देखिएन नि त भन्ने तपाईँको प्रश्न नाजायज छैन। तर सवाल के भने राजनीति त शक्ति तागतले आर्जन गर्ने हो नि त, तपाईँहरूले थेगी खान सक्नु भयो नि त, भाग्नुपर्ने अवस्था आयो, अब सारा राज्य ध्वंस भयो, अब गर्ने के त?
ठुलो ठुलो यो ठुलो यो यो ठुलो यो ठुलो भ्रम, यो भ्रमबाट कहिलेकाहीँ मलाई रक्सीको नसा लागेको छ भने एक अवधिमा मुक्त पाउँछु, म गाँजाको नसामा छु भने अर्को समय मलाई लाग्छ, म डिप्रेस भएको रहेछु भने अर्को अवधिसम्म मैले उपचार गृहमा बसेर उपचार गर्नुपर्ने हुन्छ। अर्थात् अहिले नेपालको राजनीतिमा जुन यो स्थापित गर्न जुन चिज खोजिँदैछ यो गलत हो, यो अल्गोरिदमको उपज हो भन्ने हाम्रो स्पष्ट मान्यता छ। यो नेपाली मनले नेपाली योजनाको साथ यो आन्दोलन भएकै होइन। के चाहिँ हो भने यो विध्वंस भइसकेपछि ओहो पुराना राजनीतिक दलहरूले त ठिक नतिजा दिएनन्, यसले पो दिन्छ कि भनेर विकल्प तर्फ मान्छेहरूले मतदान गरे।
विकल्प खोज्या
ती मतदान गर्ने सबै मतदातालाई मेरो सलाम छ, हैन। तर स्वयं मतदाता नै अहिले चुपचाप घन्टी छाप भनेर भन्नु चाहिँ भ्रम सिवाय केही रहेनछ भन्ने कुराको क्रमशः पटाक्षेप हुँदैछ। अहिले भर्खरै सुकुम्बासीहरूलाई काठमाडौँ उपत्यकाभित्रबाट निकाल्नको लागि जुन ढङ्गको प्रयास सरकारले गर्यो, यो प्रयासलाई हेर्दाखेरि अमेरिकाले इरानमाथि गरेको बम्बार्डिङ र बालेन सरकारले सुकुम्बासीमाथि गरेको डोजर, यो दुईटा बराबरी छन्। अहिले भर्खरै अस्तिका दिन नेपाल सरकारले एउटा हास्यास्पद निर्णय गर्यो।
के त्यो भने के पैसा दिने?
अब हास्य निर्णय उसले के गर्यो भन्दाखेरि वैकल्पिक बसोबासको व्यवस्था अब तिमीहरूले आफै गर है, यो वैकल्पिक बसोबासको व्यवस्था गर्नको लागि तिमीहरूलाई एकमुष्ट म 25,000 रुपियाँ दिन्छु,
एक मुष्ट 25,000 एक परिवारलाई,
एक परिवारलाई एकमुष्ट 25,000 रुपियाँ दिन्छु, अनि अब 3 महिनासम्म चाहिँ अब तिमीहरूलाई बाँच्न गाह्रो हुन्छ होला, त्यसो भएको हुनाले 3 महिनासम्मका लागि चाहिँ म 15,000 रुपियाँ 5 जनासम्मको यदि परिवार रहेछ भने म दिन्छु भनेर भन्यो। मलाई यो कुरा सुनिसकेपछि अत्यन्त अनौठो अनुभूति भयो कि अस्थायी बसोबासका लागि 15,000 पैसा ल्याऊ खानकीका लागि, 25,000 एकमुष्ट ल्याऊ आवासका लागि। अस्थायी त उनीहरू त जहाँ बसेका थिए ती छँदै थिए, अब उनीहरू त्यहाँबाट बाहिर निकालेपछि त थायी बसोबासको लागि उनीहरूले प्रबन्ध गरिनुपर्छ अथवा उनीहरूको माग छ। त्यसो भने अहिले सरकार फेरि के भन्दैछ भन्दाखेरि अब अस्थायी बसोबासका लागि तिमीहरू यो 25,000 रुपियाँ लिएर जाऊ र कतै डेरा खोज। कसले दिन्छ डेरा? 25,000 त्यो पनि एकमुष्ट महिना महिनामा 25,000 आउने भए त ल 15-20 हजारमा भाडामा घर भेटिएला, अनि 4-5 हजार चाहिँ पानी बिजुली आदि तिर्नका लागि पुग्ला भन्ने एउटा कुरा हुन्थ्यो। कुरा त्यस्तो होइन। अनि अब बस्ने कुनै प्रबन्धै छैन। अनि प्रकारान्तरले दिनको 100ले एक व्यक्ति बाँच्नुपर्ने भयो उनीहरूको हिसाबले, किनभने अब 15,000 रुपियाँ भनेको 5 जनाको परिवारलाई 5 3 15, एक सदस्य बराबर त 3,000 भयो। एक सदस्य बराबर 3,000 भनेको त महिनामा 3,000ले 30 दिन बाँच्नु पर्यो। अब एउटा सदस्य अथवा तपाईँ आफै भनिदिनुहोस् कि अब 100 रुपियाँले बिहानको भात खा, दिउँसोको खाजा खा, बेलुकाको खाना खा। यो राजधानीमा यो प्रबन्ध कहाँ छ? के सम्भव छ यो?
यो सम्भव यसले पुग्दैन। ठिक हो तपाईँले भने, त्यो विषयमा म कुरा गर्छु सर।
अब
त्योभन्दा अगाडि एउटा मात्रै प्रश्न, त्यसपछि सुकुम्बासीमा जान्छु, त्यसपछि म संसदमा प्रवेश गर्छु। यो तपाईँहरू जो वामपन्थीहरू हुनुहुन्छ नि अथवा कम्युनिस्ट, तपाईँहरू नेकपा एमाले सबैभन्दा ठुलो कम्युनिस्ट राजनीतिमा ठुलो पार्टी छ, अर्को नेपाली कम्युनिस्ट पार्टी छ, त्यसपछि अरू साना खुद्रा पार्टीहरू छन् जसले यसपटक उपस्थिति दुईटा कम्युनिस्ट पार्टी बाहेक अरू कसैको उपस्थिति संसदमा हुन सकेन। नेमकिपा, राष्ट्रिय जनमोर्चा अथवा मोहन विक्रम सुन, चित्रबहादुर केसी लगायतका अनि नारायणमान मुजुक्छेहरूको अनि विप्लवहरू पनि कोसिस गरेका थिए, उनीहरू पनि हविगत भयो।
मोहन वैद्यहरू अलग अवस्थामा प्रवेश गर्नुभयो। यो बृहत के वामपन्थीहरूबीच एकताको सम्भावना उन्मुख हो? अब विद्यादेवी भण्डारीको उपस्थितिलाई कतिपयले त्यसरी पनि हेरेका छन्। यो चाहिँ के हो? यो यति टुङ्गो लगाइदिनुहोस्, त्यसपछि म अर्कोमा प्रवेश गर्छु।
नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। कुनै पनि पार्टी टिक्नका लागि अर्थात् उसको झन्डा रातो भइराख्नका लागि उसले पाँचवटा कम्पोनेन्टलाई आफ्ना साथमा राख्नुपर्छ अथवा उसँग हुनुपर्छ। दर्शनको हिसाबले सही दर्शन उसले बोक्नुपर्छ, सिद्धान्तको हिसाबले उसले सही सिद्धान्त ग्रहण गर्नुपर्छ, कार्यक्रमको हिसाबले उसले सही कार्यक्रम लिनुपर्छ, कार्यनीतिको हिसाबले सही बाटो लिनुपर्छ, अनि मात्रै उसले सङ्गठन र जनाधार प्राप्त गर्छ। यी सर्वव्यापी सूत्रहरू हुन्। त्यो सर्वव्यापी सूत्रभित्र आज एकीकृत नेपाली कम्युनिस्ट पार्टी अर्थात् माओवादी भनौँ, अहिले बुझ्दा सजिलो, उहाँहरूको आजको सिद्धान्त के हो? पहिला उहाँहरू माओवाद भन्नुहुन्थ्यो, पछि फेरि उहाँले प्रचण्ड पथ भन्नुभयो, त्यस पछाडि फेरि उहाँले 21औँ सदीको जनवाद भन्नुभयो। आज चाहिँ पुष्पकमल दाहालको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको सैद्धान्तिक मान्यता के हो, यसको उत्तर अहिलेसम्म छैन। एक दोस्रो, अघि तपाईँले जतिवटा नाम लिनुभयो ती घटकहरूको पनि समस्या सिद्धान्तमै हो। नेकपा एमाले सिद्धान्तमा स्पष्ट छ, यो उल्झनमा छैन। त्यसो भएको हुनाले नेपाली कम्युनिस्ट आन्दोलनको राजनीतिक मूल प्रवाह नेकपा एमाले हो, यो कुरामा हाम्रो दावा मात्रै होइन। अहिलेसम्म अघि सारेका ती सङ्गठन र ती विचारहरूले अघि सारेका कुराहरूलाई विश्लेषण गर्दा पनि यो चिज पुष्टि हुन्छ।
मतलब एकता त्यसै झ्वाट्ट अब हुँदैन, पहिले जस्तो डबल नेकपाहरू भयो, यसरी समग्र मिल्ने कुरा छैन। त कोही चाहन्छ भने कि नेकपा एमालेमा आयो भने सदस्यता दिने, नत्र त्यसरी एकदम बृहत एकीकरण हुने अथवा त्यो ढङ्गले संवाद छलफलै केही भएको छैन।
होइन, अब कार्यगत एकताको सन्दर्भमा हामीले वातावरण बनाउन सक्छौँ
आन्दोलन वा चुनावका लागि
कार्यगत एकताको सन्दर्भमा, तर पार्टीको सङ्गठनात्मक एकताको लागि त विगतबाट शिक्षा लिनुपर्छ र त्रुटिरहित ढङ्गले हामी अगाडि बढ्नुपर्छ। यस अर्थमा सबै नेपाली कम्युनिस्टहरू एक ठाउँमा जोडिएर जानुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। सबैलाई हामी स्वागत र सम्मान गर्न चाहन्छौँ, तर यसको अर्थ कुनै एउटा मोर्चा जस्तो ले कुनै नतिजा दिँदैन भन्ने कुरा नेपाली कम्युनिस्ट पार्टीको निर्माणमा पुष्पकमल दाहाल कमरेडले अब 7-8वटा समूहलाई एक ठाउँमा बनाएर उहाँ निर्वाचनमा जानुभएको, अब उहाँले आफै चुनाव जित्नका लागि आफ्ना सबै निर्वाचन क्षेत्रबाट भाग्दै भाग्दै पूर्वी रुकुम पुग्नु पर्यो। त्यसो भएको हुनाले उहाँ आफै आफै त्यसको दृष्टान्त हो नि, यो सबै जोड घटाउ गरेर नयाँ चिज आउँदो रहेन रहेछ भन्ने कुरा। त्यसो भएको हुनाले हामी सबै कम्युनिस्टहरूलाई एउटा राजनीतिक बहसमा आउनको लागि निवेदन गर्छौँ र यो जनताको बोधीले जनवादको राजनीतिक कार्यदिशाको सत्यापनमा योभन्दा कुनै नयाँ चिज कसैले ल्याउनु भयो र हामीलाई चित्त बुझाउनु भएछ भने त्यो बेला त्यो छलफल गरौँला। म सबै चिजलाई अहिले विचार शून्य बनाउने, निषेध गर्ने र हाम्रो मात्रै सही छ भनेर भन्ने दावा गर्दिनँ, तर अहिलेसम्म भएका सबै सूचना, सन्दर्भ, घटना र परिणामहरूले जनताको बोधले जनवादको राजनीतिक कार्यदिशाभन्दा परतिर अर्को पृथक चिज नेपाली कम्युनिस्ट आन्दोलनमा छैन वा गर्न खोजे परिणाम प्राप्ति हुँदैन।
मतलब फेरि फुट्नका लागि, तत्काल फुट्नका लागि जुट्ने सम्भव छैन, गर्नु मतलब विगतले त्यही सिकाएको पाठ त्यही हो।
त्यस्तो गर्नु हुँदैन सिका।
त्यो संसारमा नि कम्युनिस्टहरूको जुन अप्ठ्यारो अवस्था छ नि, रक्षात्मक अवस्थामा छन्। भलै चीन देखाउँछन् कतिपय मानिसले, क्युबा देखाउँछन्, कतिपयले उत्तर कोरिया देखाउँछन्, केही केही ठाउँहरूमा फाटाफुट्ट छन् नि त यी कहाँ मरेका छौँ र हामी भनेर पनि देखाउँछन् नेपालका मूर्धन्य कम्युनिस्ट नेताहरू र त्यसका विचारका पक्ष पोषण गर्ने मानिसहरू। तर संसारमै एकदम रक्षात्मक अवस्थामा छ। छिमेकी देश भारतमै पनि भर्खरै सम्पन्न त्यो प्रदेश राज्य स्तरको राज्य तहको चुनावमा पनि त्यो घटनाले पुष्टि गर्छ। त यहाँ सम्भावना छ र अब कम्युनिस्टको नाममा राजनीति अगाडि बढाउन अर्थात् सबल कम्युनिस्ट शक्ति निर्माण हुन सम्भव छ र अब यो शताब्दीमा?
तपाईँले पहिला यसको सैद्धान्तिक आधारलाई बुझ्नुपर्छ। आज नेपालमा एउटा उदारवादी पुँजीवादी राजनीतिक धार र दोस्रो समाजवादी राजनीतिक धार, जम्मा यिनी दुईटा धारले दार्शनिक रूपबाट काम गरिरहेको छ। भलै अहिले नेपाली काङ्ग्रेसले जुन उदारवादी राजनीतिक धारको प्रतिनिधित्व गर्थ्यो, त्यस ठाउँमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट एउटा नयाँ चिज फ्लुकमा आएको देखिएको छ।
काङ्ग्रेस त तपाईँहरू सँगसँगै छ नि, काङ्ग्रेस त एक हिसाबले लेफ्ट टिल्ट पार्टी भइसकेको छ नि।
तर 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 होइन, कङ्ग्रेस, मैले यो सैद्धान्तिक कुरामा गर्दैछु कि नव उदारवाद अन्तत्वगत्वा पुँजीवादमा रूपान्तरित हुन्छ र त्यो पुँजीवादी राजनीतिक कार्यदिशाभित्र एकभन्दा बढी पार्टीहरू फस्टाउन सक्दैनन्। या त कङ्ग्रेस फस्टाउँछ र रास्वपालाई त्यसले विस्थापित गर्छ, होइन, या रास्वपाले कङ्ग्रेसलाई कङ्ग्रेसको ठाउँ लिन्छ। यो विषयमा भ्रम पाल्नु हुँदैन। अब नेपालको देशभक्तहरू, जनवादी राजनीतिक मान्यता राख्नेहरू, राष्ट्रिय पुँजीपति वर्गहरू, मध्यम पुँजीपति वर्गहरू र निम्न पुँजीपति वर्ग लगायत मजदुर, किसान, आधारभूत तहका जनताहरू र विभिन्न जाति, जनजाति, दलितहरूको मुक्तिका लागि अपेक्षित जुन समूह र शक्तिहरू छन्, यो चिज चाहिँ एक ठाउँमा आउनु अनिवार्य छ र यो आउने भनेको नेपाली राजनीतिको वाम ध्रुवीकरण नै हो र त्यो ध्रुवीकरणको मूल प्रवाह नेकपा एमाले नै हो। त्यस अर्थमा त्यो हुन्छ।
अन्तत्वगत त्यो ढङ्गले पोलराइज ध्रुवीकृत हुन्छ त?
यो त्यसो भएको हुनाले यहाँ अरू कुनै ढङ्गको हामी अन्यलमा बस्यौँ भने हामीले सैद्धान्तिक रूपबाट आफूलाई भुल गरिरहेका हुनेछौँ।
कम्युनिस्टहरूका लागि उर्वर छ त अब यो भूमि, जो नयाँ पुस्ता जुन ढङ्गले आइरहेको छ?
नयाँ पुस्ताभित्र पनि यही वर्गीय धारको अब प्रतिनिधित्व क्रमशः हुँदै जान्छ।
म यसमा अतिरिक्त प्रश्न गरेँ, तपाईँ बुझ कि परिपक्व नेता भएको हुनाले नेपालको राजनीतिमा तपाईँले भनेको एउटा लेफ्टिस्टहरू प्रभावशाली छन्, यो सत्य नै हो। लामो समयदेखि इतिहास निर्माण गरेका छन्, भोलिका दिनमा के हुन्छन् हेर्दै जाउँ, किनभने कमजोर हुँदै गएको रक्षात्मक अवस्थामा छन् कम्युनिस्टहरू संसारमै। एक दोस्रो सेन्ट्रिस्ट नेचरको पार्टी छ, तेस्रो अलिक कन्जर्भेटिभ अर्थात् राइटिस्ट विङ भन्छ नि, त्यो तीनवटा वैचारिक धार देखिन्छ कि। तर राइटिस्ट चाहिँ साह्रै निरीह कमजोर, त्यो स्वाहा नै भएको अवस्था छ। अनि काङ्ग्रेस तपाईँहरूसँगै लेफ्ट टिल्ट छ, काङ्ग्रेसले आफ्नो त्यो उपादेयता औचित्य पुष्टि गर्न सकेको छैन। तपाईँले भनेकै जस्तो अब पुँजीवादको वकालत गर्ने, प्रतिनिधित्व गर्ने पार्टीको रूपमा काङ्ग्रेस भन्दा नि अलि लेफ्ट टिल्ट देखिन्छ। उसले सोसियलिजमको कुरा गर्छ, तपाईँहरू सँगसँगै तालमेल गर्ने, सरकार मिलेर बनाउने, त त्यो अभाव चाहिँ कहाँ कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पूर्ति गरेको छ। तर कति दिगो हुन्छ, कति बाँच्छ, कति रहन्छ, अब त्यो त हेरौँ, केही महिनाभित्रैमा त्यसको छनक पाउन सकिन्छ। तथापि यो तीनवटा धार मध्येमा नि तीनवटा धार नेपालको राजनीतिमा रहन्छ भन्ने मानिस विश्वास गर्दछन्। तपाईँको अलिकति छोटो विश्लेषण सुन्नु, त्यसपछि म करेन्ट सुकुम्बासी र संसदमा जान्छु।
यो भ्रमबाट मुक्ति पाउन अथवा भ्रमबाट बाहिर निस्कन केही समय लाग्नेछ। प्रष्ट रूपबाट हामीले बुझ्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कुनै पार्टी होइन, यो नीति होइन, यो सिद्धान्त होइन, अनि यो सङ्गठन पनि होइन। किनभने यसले बोकेको राजनीतिक दर्शन भनेको अस्ति स्वर्णिम वाग्लेले हाउसमै भन्नुभयो, हामी कम्युनिस्ट होइनौँ। अनि हामी को हौँ भन्दाखेरि हामी मध्यम पुँजीपति वर्गका प्रतिनिधि हौँ भन्नुभयो।
मध्यमार्गी मतलब जे गर्दा फाइदा हुन्छ त्यही गर्ने
अब यो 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 भ्रम राजनीतिमा यो उहाँमा रहेको ठुलो भ्रम हो, हैन? उहाँले या त पुँजीवादको वकालत गर्नुपर्छ या समाजवादको वकालत गर्नुपर्छ, बिचमा बस्ने उहाँहरूलाई छुट छैन, छोटो अवधिको छुट हुनसक्छ। र अब अहिले रास्वपाको महाधिवेशन हुँदैछ, महाधिवेशनमा कसरी नीति सिद्धान्त विचारहरू आउनेछन् हामी हेर्नेछौँ, त्यसपछि सङ्गठन कसरी बन्छ त्यो पनि हेर्दैछौँ। अहिले बालेन्द्र रविकै बिचमा यति ठुलो मनोवैज्ञानिक टकराव सुरु भइसकेको छ। अब निरह बनेर रवि लामिछाने एकातर्फ हाउसमा हेरिरहनु भएको छ, सफोकेसन उहाँलाई पर्याप्त भइराखेको छ। बालेन संसदमा उपस्थित नभइकन होइन अब सारा देश चलाउँछु भन्ने स्वाङ पारिरहनु भएको छ। यो सबै छोटो अवधिको नसाको राग हो। यो नसाको रागलाई बल कसले दियो भन्दाखेरि जनताले दिए, होइन? जनताले बल दिए, त्यसो भएको हुनाले उनीहरू नसाको रागमा हुनुहुन्छ। तर राग नसा सधैँभरि रहिरहँदैन।
होइन। 5 वर्ष त रहने भयो नि त
जनता पनि योबाट भ्रमबाट मुक्त हुन्छन् र यसभित्रका गतिविधिहरू पनि पटाक्षेप हुँदै जान्छन्। अस्ति भर्खरै होइन एउटा नयाँ चिज हाउसमा सूचना सम्प्रेषण भयो कि अब मोरङ क्षेत्र नम्बर 2 बाट नयाँलाई छान्ने नाममा आएको सांसद कृष्ण कुमार कार्की होइन आज नैतिक प्रश्नमा गम्भीर रूपमा फस्नु भएको छ।
सांसदको।
अब त्यो नाइजेरियन महिलालाई जुन गर्भ बोकाएर अहिले गोप्य रूपमा राखेको छ, सारा मिडियाले छलाछुल्ला पार्यो, तर स्वयं सञ्चारकर्मीहरू कृष्ण कुमार कार्कीलाई सोद्धा खोइ मलाई थाहा छैन यो, मलाई जान्दिनँ यो भन्नुहुन्छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उसलाई बयानमा बोलाइसक्यो। यसको अर्थ के देखिन्छ भने यो भ्रमबाट मान्छेहरू क्रमशः मुक्त हुँदै जान्छन्। त्यस अर्थमा अब थुप्रै घटनाहरू छन्। यो अहिले रास्वपाको जुन मान्य सदस्यहरू हुनुभएको छ अथवा बाहिर सङ्गठनमा बस्नु भएको छ, ती मान्छेहरू फिल्टर हुन बाँकी छ। यो फिल्टर हुने प्रोसेसभित्र उहाँहरू जानुभएको छ। त्यो अग्निकुण्डबाट अब कसरी चाहिँ उहाँहरू खारिएर निस्कनुहुन्छ त्यो हेर्नुपर्नेछ। अहिले मैले यति मात्रै भन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी न सिद्धान्त हो, न नीति हो, न सङ्गठन हो, केवल यो भ्रम र भ्रान्ति हो। अब उहाँहरूले रोज्नुपर्छ म कुन राजनीतिक शक्ति विचारको प्रतिनिधित्व गर्छु भनेर महाधिवेशनमा दस्तावेज ल्याउनुहोस्, छलफल गर्नुहोस्, पास गर्नुहोस्, अनि त्यसको आधारमा यो कुन पार्ट कुन पङ्क्तिको प्रतिनिधित्व गर्दो रहेछ भनेर हामीले हेरौँला र फैसला गरौँला।
अर्थात् काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अर्थात् माओवादी केन्द्रको अलोकप्रियताको, तत्कालीन अलोकप्रियताको लाभ मात्रै यसलाई विकल्पको रूपमा मानिसले चयन गरे, तर त एक्सपोज हुन्छ, लामो चल्दैन, टिक्दैन, यो विचार होइन त भिड हो भन्ने तपाईँको भनाइ। अब म यसलाई यतिमै थाँती राखेँ। अब म कहाँ प्रवेश गरेँ भने सुकुम्बासी। त अहिले एकमुष्ट यो सरकारले सुकुम्बासीलाई एक परिवारलाई 25,000 सुरुमा दिने अनि 3 महिनासम्म 15-15 हजारको दरले दिने भनेर जो भन्यो, जो निर्णय गर्यो, त्यसमा तपाईँले जसरी तपाईँ प्रस्तुत हुनुभयो त त्यसमा सुकुम्बासी रहेछन्। तपाईँहरू त पहिलेदेखि सरकारमा हुनुहुन्थ्यो, सत्ता सञ्चालन गर्नुभयो, त त्यो सुकुम्बासीलाई अनि सहरमा ल्याएर राख्ने हो त सर? त्यहाँ नेकपा एमालेकै हामी कार्यकर्ता हौँ, हामीलाई त आश्वासन दिएको थियो, हामी जुलुसमा पनि सहभागी हुन्थ्यौँ, हामी यो खोला किनारामा बसेका छौँ, कोही त क्रिस्चियन पनि देखिए, हामी त यी यस्ता हौँ भनेर सार्वजनिक भएको पनि देखिए। त सुकुम्बासी कहाँ बस्ने, जसको थाक थलो छैन, उनीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो त उसै बेला सुल्झाउनु पर्थ्यो नि त। तपाईँहरू त चुक्नुभयो नि त। यसले त एक हिसाबले यस्तो खतरनाक ठाउँमा नबस्नुहोस्, खोला बढ्छ, भोलि बगाउँछ, वा यो अव्यवस्थित ढङ्गले असुरक्षित हुन्छन् महिला केटाकेटी भनेर भलै त्यो तौर तरिका गलत भयो, तर सुकुम्बासीको व्यवस्थापन त जरुरी हो नि त। तर सुकुम्बासी व्यवस्थापन हुनुको अर्थ ठ्याक्कै के दरबार मार्गमा राख्ने अथवा महँगो महँगो ठाउँमा राख्ने भन्ने त होइन नि त। जहाँ सम्भव छ, फेरि जग्गा बाँडेर कति चिज हुने, कहाँ दिएर कति पुर्याउन सक्ने, त राज्यलाई पनि आम्दानी हुने त त्यो करबाट न हो, आम्दानीको स्रोत जनतैले दिने पैसाबाटै आउने प्राप्त हुने हो। त यो चाहिँ किन चुक्या त तपाईँहरूले पहिले किन व्यवस्थापन नगरे?
होइन, हामी चुकेकै छैनौँ। हामीले 2051 सालमा 70-71 हजार नागरिकलाई हामीले लाल पूर्जा दिएर स्थायी आवासको प्रबन्ध हामीले त्यही बेला गऱ्यौँ। यसलाई कानुनी रूपबाट सुकुम्बासी मात्रै भनेर पुगेन, अव्यवस्थित बसोबासी समेतलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले कानुनी रूपले नयाँ प्रबन्ध गऱ्यौँ र कहाँ उहाँहरूको थातथलो भोगाधिकार छ अथवा उहाँहरूले अहिले बसोबास अस्थायी रूपबाट गर्नुभएको छ, त्यो सबै कुराको पहिचान हामीले गरेका छौँ। दोस्रो कुरा
पहिचान गरेका छौँ।
गरेका छौँ। तेस्रो कुरा, उनीहरूलाई अब कसरी ती भोगाधिकार रहेका ठाउँहरूमा स्थापित कसरी गराउने वा अन्य विकल्पमा कसरी स्थानान्तरण गराउने भन्ने कुराको पनि प्रारम्भिक गृह कार्य भइरहेको अवस्था थियो। यो अवस्थालाई एकाएक यो नयाँ राजनीतिक परिवर्तनले अवरोध गर्यो। नेपालमा सुकुम्बासी शब्द कहाँबाट आयो भन्दा यो सुकुम्बासी शब्द साँचो अर्थमा भन्ने हो भने सिक्किममा जब नेपालीहरूलाई आगो लगाएर त्यहाँका रैथानेहरूले लखेटे रोजगारीका लागि गएका नागरिकहरू त्यो फर्केर आएर चाहिँ नेपालका विभिन्न डगर बगर डाँडा पाखामा उनीहरू बस्न थाले। अनि अलिक परतिर देख्ने मान्छेले ए तिनीहरू त्यहाँ को आयो के आयो भनेर सोधे। सोद्धाखेरि छरछिमेकले प्रश्न गर्दा अँ ती सिक्किमवासी हुन् भनेर
त्यो हुँदै हुँदै सुकुम्बासी भयो,
सिक्किमवासी हुन् भनेर भनियो। अनि अर्कोले सुन्यो, सुन्नेले को ती भन्दा ती सिक्किमवासी अरे, सिक्किमवासी सिक्किमवासी हुँदै सुकुम्बासी यो शब्द विकास भयो। अब यो सुकुम्बासी भन्ने शब्द जुन विकास भयो त्यसपछि 2016 सालदेखि 28 सालसम्म तपाईँ एकपल्ट इतिहास फर्केर जानुहोस्, झोडामा राष्ट्रिय वनभित्र पहाडतिरबाट नागरिक आएर राष्ट्रिय वनलाई फाँडेर 3 वर्ष 4 वर्षसम्म सखुवाका ठुटाहरू आगो लगाएर त्यहाँ बसे र पछि सरकारले त्यसलाई नापी नक्सा गरेर उनीहरूलाई लाल पूर्जा दियो र उनीहरू जग्गाधनी भए। काठमाडौँमा कसरी सुकुम्बासी आए भन्दा यहाँ आधारभूत रूपले तीनटा कारण छ। पहिलो कारण, देशमा भूकम्प गयो, पहाडमा अझ त्यसले ठुलो क्षति पुर्यायो र त्यो बेला मान्छे बसोबासको खोजी गर्न काठमाडौँतिर आयो। दुई, माओवादी आन्दोलन विभत्स भयो, त्यसले गर्दा युवा तन्देरी छोराछोरीलाई माओवादीमा सेनामा भर्ती गर्ने कि भाग्ने भन्दाखेरि कैयन परिवारले आफ्ना छोराछोरी जोगाएर पोको पुन्तीहरू लिएर कहाँ सुरक्षित हुन सकिन्छ भन्दा राज्यको उपस्थिति जहाँ छ त्यहाँ सुरक्षित हुन सकिन्छ भनेर राजधानीमा राज्यको उपस्थिति भएको हुनाले यहाँ चाहिँ मैले छोराछोरी ल्याएँ भने जोगाउन सक्छु भनेर ऊ यहाँ बाध्यताले आयो। तेस्रो, बाँदर आतङ्कले पहाडमा कतै उब्जाउ गर्ने ठाउँै भएन, कमाएको बाली सबै खाइदियो, नोक्सान भयो, उपाय भएन, त्यसले गर्दा गुजरात चलेन।
गुजारा चल्ने भएन,
त्यस पछाडि गुजरात चल्नुको लागि रोजगारीका क्षेत्रहरू अवसरहरू कहाँ छन् भनेर खोज्ने क्रममा ऊ राजधानी आयो। आएर उसले अब पहिला त डेरा गरेरै बस्यो, पछाडि डगर बगर खाली देख्यो, ती ठाउँमा टहरा सहरा बनाएर बस्यो। यस अर्थमा यी पनि हक दैया भएका, नागरिकता भएका, मतदानको अधिकार भएका नागरिकहरू हुन्, भलै 77 जिल्लाकै छन्। यिनीहरूलाई उपयुक्त ढङ्गले स्थायी प्रबन्ध गर्ने व्यवस्था नगरिकन आज जसरी डोजर चलाइयो र अनि अब अहिले के भन्दैछ भन्दाखेरि 25,000 एकमुष्ट ल्याऊ र अब डेरा डन्डा खोज, अनि त्यति मात्रै होइन 3 महिनासम्म चाहिँ खानकी सुविधा पनि दिन्छु है भनेको अर्थ चौथो महिना के हुन्छ?
त्यो पहिले चाहिँ तपाईँहरूले किन नगरे भने कि मैले व्यवस्थापन चाहिँ किन
होइन, पहिला हामीले यसमा यो जानी बुझी नै हामीले आवश्यक वैकल्पिक प्रबन्ध नगरिकन यहाँबाट मान्छे निकाल्नु हुँदैन भन्ने बुझेरै हामीले त्यो वैकल्पिक प्रबन्धका बारेमा कानुनी व्यवस्था गरेर हामीले काम थालेका थियौँ। अब अहिले त भाइ त्यो पुरा हुन सकेन।
काम थाल्दा थाल्दै बाहिरिनु पर्यो, त्यसकारण त्यो पुरा हुन सकेन।
अब अहिले अब यो बालेन सरकार अब यतिखेर डेरा डन्डा आफै खोज, आफै थानको मुनको गर, बुढाबुढीहरू छन् कोही बाँकी रहेका भने त्यो चाहिँ होल्डिङ सेन्टरमै बसिराख भनेर अमानवीय कुरा जो गरेको छ, यो अमानवीय कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र यसरी सुकुम्बासी समस्या हल हुँदैन भन्ने राजनीतिक निष्कर्ष मात्रै होइन, व्यवहारिक अनुभवबाट पनि यो सिद्ध भइसकेको कुरा छ।
सर, एक मात्रै प्रश्न, संसद कस्तो चलिरहेछ, न्यायालयको हालत के छ, सुनाउन।
अहिले पहिलो कुरा हामीले परिपूर्ण लोकतन्त्रको अपेक्षा गर्छौँ संसदबाट। दोस्रो कुरा हामीले संविधानको सर्वोच्चताको माग गर्छौँ। तेस्रो कुरा हामीले कानुनी शासनको कुरा गर्छौँ र चौथो कुरा हामीले सुशासनमा आधारित समृद्धिको कुरा गर्छौँ। यी चार कुरामाथि नै अहिले हमला भइरहेको छ। संविधानको सर्वोच्चतामाथि हमला भइरहेको छ। आज कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भित्र जसरी हेराफेरी हुन थालेको छ, जसरी आज चाहिँ सर्वोच्च अदालतमा ठुलो राजनीतिक द्वन्द्व सिर्जना गरिदिएको छ, यो सर्वोच्च अदालतको द्वन्द्वले अब न्याय सम्पादनमा उहाँले ठान्नु भएको छ अब 6 वर्षका लागि हामीले प्रधान न्यायाधीश नियुक्ति गऱ्यौँ, अब ढुक्कले सर्वोच्च अदालत चल्नेछ वा न्यायालय चल्नेछ भनेर त्यो भ्रमबाट म बाहिर निस्कनलाई अनुरोध गर्छु।
के हुन्छ
हामीले यो विधिशास्त्रलाई सञ्चालन गर्नको लागि विश्वव्यापी मान्यताहरू स्थापित छन्। अब सिनियर र जुनियरको जुन एउटा हायरार्की छ यसलाई भद्रगोल पारेर न्यायालय ठिक ढङ्गले चल्न सक्दैन। यो गलत तरिका स्थापित भएको छ र यसले गलत नजिरबाट अब न्यायालयभित्र कनिष्ठ र वरिष्ठको बिचको जुन टसल छ, यो टसलले ठुलो मनोविज्ञानमा असर परेको छ।
सर? मैले अब समय यतिसम्म मात्रै रह्यो, नभए म अरू केही कुरा गर्न चाहन्थेँ, समयले साथ यतिसम्म मात्रै दियो। कार्यक्रममा आइदिनु, धन्यवाद है सर।
हुन्छ, हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरु बराल, नेकपा एमालेका नेता तथा सांसद। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।